हप्ता म श्रृङ्खलाबद्ध कार्यक्रम प्रस्तुत गरिरहेको छु प्रभावशाली विचारहरु, र यो उहाँहरूको लागि हो जुन हामीसित पहिला हुनुहुन्थ्यो। र मलाई विश्वास छ कि के यस्ता कुरा छन् जसमाथि हामीले अभिप्राय लिएर विचार गर्यो भने हाम्रो जीवन कमजोर होइन, शक्तिशाली हुनेछ। बाइबलले हामीलाई यही सिकाउँछ कि हामी जे सोच्छौँ त्यही बन्नेछौँ। त्यसैले हामीले हाम्रो विचारहरूप्रति एकदम सचेत हुन जरुरी छ। दोस्रो कोरिन्थी 10:4 र 5 लेखिएको छ, किनकि हाम्रो युद्धका अस्त्र-शस्त्र सांसारिक मासु र रगतको हतियार होइनन्, तर किलाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हामीले सकेसम्म परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। र यी पवित्र वचनहरूले हामीलाई यो भन्छ कि हामी युद्धमा छौँ र मन भनेको रणभूमि हो। यसमा लेखिएको छ कि हामीले गलत विचारहरू हटाउन सक्छौँ, गलत कल्पनाहरू, सिद्धान्तहरू अनि बहसहरू अनि ती सब थोक जुन हाम्रो मनको विरुद्धमा छ। र हामी भनेको हामीले यसको जिम्मेवारी वहन गर्नुपर्छ। हामीले ती गलत विचारहरू हटाउनुपर्छ र हामीले हाम्रा सबै विचारहरूलाई येशू ख्रिस्टको आज्ञा पालन गर्नेतिर अगुवाई गर्नुपर्ने पर्दछ र हामी निष्क्रिय बस्न सक्दैनौँ। तपाईँले तपाईँसित खराब विचार नै नआओस् भन्ने कामना गर्न सक्नुहुन्न। तपाईँ कोही आएर त्यस्तो जादुई सन्देश दियोस् जसबाट तपाईँको अगाडि खराब विचारहरू आउन रोकिनेछ भनी पर्खिरहन सक्नुहुन्न। तपाईँले सत्य के हो भन्ने जान्न जरुरी छ। अनि मात्र पवित्र आत्माले तपाईँलाई परमेश्वरको वचनसित नमिल्ने विचारहरूबाट टाढा राख्नेछ र यस्ता विचारहरू येशू ख्रिस्टमा सुम्पनुहोस् र अनि तपाईँले केही असल कुरा सोच्छु भनी रोज्नुहोस्। तपाईँ गलत विचारहरू मात्र हटाउनुभयो र सही कुरा सोच्छु भनी रोज्नु भएन भने युद्ध वास्तवमा तपाईँको हातमा छ, किनभने खाली दिमागका शैतानको घर हो। त्यसैले त तपाईँ खाली दिमाग लिएर सडकमा भौतारिरहँदा वास्तवमै कोही पनि सोच्न भएन भने धेरैजसो के हुन्छ भने शत्रुले त्यो खाली ठाउँ आफ्नो अधीनमा पार्नेछ र त्यसमा मैलहरू भर्न सुरु गर्दछ। मलाई विश्वास छ कि यदि हामीले समयभन्दा अगावै सही कुरा सोच्यौँ भने हामी परीक्षासित तयार हुन सक्छौँ र मनलाई हामीले स्थिर बनाउनु पर्छ। त्यसैले मनलाई स्थिर बनाउनुहोस् र यसलाई माथिको कुरामा लगाउनुहोस्। कलस्सी 3:2 र यसमा लाग्छ कि धेरै धेरै महत्त्वपूर्ण वचन छ। अर्को शब्दमा सबभन्दा अगाडिका कुराहरू मनमा लगाउनुहोस्, कसरी आफ्नो जीवनमा आइपर्ने विविध परिस्थितिको जवाफ दिने। र हामीले 7वटा प्रभावशाली विचारहरूबारे चर्चा गर्यौँ। आज हामी यो श्रृङ्खलामा अन्तिम 3 बारे चर्चा गर्छौँ। हामीले अघिबाटै चर्चा गरिसकेको र मलाई आशा छ तपाईँहरूले यसमा ध्यान दिनुहुनेछ, जस्तो कि म परमेश्वरको दाहिनेतिर उभिएको छु। म भएको सामु घोडा टेक्दिनँ। मैले गर्नुपर्ने सबै काम गर्न म सक्षम छु। म सधैँ सकारात्मक स्वभाव राख्नेछु। म तत्काल परमेश्वरको आज्ञा पालन गर्दछु। म मेरा भावनाहरूको आधारमा निर्णय गर्दिनँ। म धेरै उदार छु। म आफ्नो बोलीप्रति सचेत छु। र के अब यहाँ कसैले सावधानपूर्वक अभिप्राय लिएर यी कुराहरूमा ध्यान दिनुभएको छ? कसैले गर्नुभएको छ भने हात उठाउनुहोला। ठिक छ, यो राम्रै हो, तर यहाँ उपस्थितिभन्दा तुलनामा साह्रै थोरै भयो। त्यो आमालाई हेर्नुहोस्, देख्नुभयो त? तपाईँको जीवनमा केही भलाइ हुने छैन यदि तपाईँले कुनै गृह कार्य गर्नु भएन भने। आमेन। मैले गर भनेको सुन्दैमा तपाईँको कुनै भलो हुनेवाला छैन। यी सब कुरा एक टुक्रा कागजमा लेख्नुहोस् र यसलाई आफ्नो सामु राख्नुहोस् अनि पढ्ने गर्नुहोस् अनि यसलाई ठुल्ठुलो स्वरमा पढ्नुहोस्। यो सब जान्नको लागि तपाईँलाई धेरै समय लाग्ने छैन। तपाईँले कागज राखे बिना यसमा ध्यान गर्न सक्नुहुन्छ।
तर अगाडि बढ्नुहोस्, आफैमाथि गर्व नगर्नुहोस्, किनभने तपाईँ जोयस मायरको सभामा आउनुभएको छ, टी-सर्ट पनि पाउनु भएको छ अनि सिडी पनि किन्नु भएको छ, यस्तो त्यस्तो। म तपाईँको जीवनमा परिवर्तन चाहन्छु। मलाई थाहा छ कि तपाईँहरू घर गइसकेपछि फरक ढङ्गमा सोच्नुभयो भने परिवर्तन हुन्छ। आठौँ नम्बर यो हो कि म चाहन्छु अरूसित त्यस्तै व्यवहार गर्छु। हामीले दिनमा 25 पटक यसमा ध्यान गर्यो भने के हुन्छ? आफूलाई जस्तो व्यवहार होस् भन्ने चाहनुहुन्छ, अरूसित त्यस्तै व्यवहार गर्छु। म आफूलाई जस्तो होस् भन्ने चाहन्छु, अरूसित त्यस्तै व्यवहार गर्छु। म आदरणीय हुन चाहन्छु, त्यसैले म अरूको आदर गर्छु। मानिसहरू म प्रति असल होस् भन्ने चाहन्छु, त्यसैले तिनीहरूप्रति असल हुन्छु। मानिसहरू मसित धैर्यवान होस् भन्ने चाहन्छु, त्यसैले म पनि उनीहरूप्रति धैर्य गर्छु। मानिसहरू मसित मित्रवत होस् भन्ने चाहन्छु, त्यसैले म पनि मित्रवत हुन्छु। अब मत्ती 7:12, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ता शिक्षाको सारांश हो। साँघुरो ढोकाबाट भित्र पस। उहाँले भन्नुभयो अनुसार यदि हामी 12 जस्तो गर्न चाहन्छौँ भने हामीले 13 पनि बुझ्नुपर्छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। फराकिलो सडकमा हामीले सांसारिक व्यवहार गर्ने प्रशस्त ठाउँहरू भेटाउनेछौँ। फराकिलो ठाउँमा तपाईँले आफ्नो सुटकेसभरि मासु लिएर जान सक्नुहुन्छ। तर याद राख्नुहोस्, यो सडकले विनाशतिर लानेछ र यहाँ धेरै मानिस छन्, त्यसैले तपाईँलाई त्यहाँ साथ दिनेहरू पनि धेरै पाउनुहुनेछ। सधैँ यस्तो भन्न सक्नुहुन्छ कि थाहा छ तिनीहरूले यस्तो गर्छ, तिनीहरूले यस्तो गर्छ, तिनीहरूले यस्तो गर्छ, तिनीहरूले यस्तो गर्छ, तर यो बाटोमा येशू हुनुहुन्न। साँघुरो बाटोमा शारीरिक कुराहरूको लागि कुनै ठाउँ छैन र कहिलेकाहीँ यहाँ एक्लै हिँड्नुपर्ने हुन्छ, तर त्यो त्यही बाटो हो जहाँ येशू हिँड्नुहुन्छ। तर साँघुरो ढोकाबाट भित्र पस्नुहोस्। पद 14, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो प्रभावशाली सम्झौता हुन्छ र बाटो कठिन हुन्छ जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छन्। के तपाईँलाई थाहा छ, मलाई लाग्छ कि यस्तो भन्नु सुरक्षित होला कि मेरो विचारमा लाखौँ मानिसहरू आफूलाई इसाई भन्छन् आफूलाई, तर यानि कि मलाई साँच्चै नै आश्चर्य लाग्छ कि यी लाखौँ मध्ये कतिजनाले त्यो बाटोमा हिँडेका छन् त। र म तीमध्ये इमान्दार, निष्ठावान बन्न चाहन्छु, नक्कली वा ढोङ्गी बन्न चाहदिनँ। आमेन। अब सबैभन्दा माथि बाइबलले हामीलाई एउटा कुरा भनेको छ कि आज म तपाईँहरूलाई यस्तो भन्न चाहन्छु, जो यस यहाँ सिक्नुपर्ने धेरै रहेछ अनि गर्नुपर्ने धेरै रहेछ, आफैले अलमलमा पर्छु। त्यसैले आज तपाईँले मलाई एक थोक दिन सक्नुहुन्छ जुन म यहाँ राख्दा तपाईँले भन्न सकोस् कि यो त अति महत्त्वपूर्ण छ भन्ने कुरा हो। म त्यस्तो गर्न सक्छु। अब पहिलो पत्रुस 4 अध्यायको पद 8, सबैभन्दा बढी हेर्नुहोस्, यहाँनिर एउटा कुरा छ, सबैभन्दा बढी एउटा अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। प्रेमले क्षमा गर्दछ अनि अरूहरूको क्रोधप्रति वास्ता राख्दैन। हामीले गर्नुपर्ने एउटा कुरा भनेको यो हो कि हामीले मानिसलाई तुरुन्त क्षमा गर्नुपर्दछ, किनभने हामी सबैजनालाई जीवनमा धेरै क्षमाको आवश्यकता छ। अति परिपक्व बनी नगर्नुहोस् त कि हरेक समय तपाईँले चाहे जस्तो नगरेनन् भने तपाईँ उदास हुन नपरोस्। दयालु बन्नुहोस्, अरूहरूलाई पनि मानव बन्नको लागि अलिकति ठाउँ दिनुहोस्, किनभने हामी सबैलाई दयाको आवश्यकता छ र हामी सबैलाई क्षमाको आवश्यकता छ। हामी सबैलाई उदार मानिसको आवश्यकता छ। हे, यो ठिकै छ, चिन्ता नलिनुहोस्, हामीसित यस्तो व्यवहार होस्। सबैभन्दा बढी एक अर्काप्रति गहिरो तातो आगो जस्तो माया रहिरहोस्। प्रेमले असङ्ख्य पाप ढाक्दछ। येशूले भन्नुभएको छ एउटा नयाँ आज्ञा अब म तपाईँहरूलाई दिनेछु कि के आज तपाईँहरू यहाँ एउटा कुरा छोड्न चाहनुहुन्छ? मैले दिन लागेको एउटा नयाँ आज्ञा यो हो कि तपाईँहरूले एक अर्काप्रति प्रेम गर्नुहोस् जस्तो कि मैले गरेको छु। यो सब सुन्नु भएपछि तपाईँहरू मान्नुहुन्छ कि तपाईँहरू सबैजना मेरो चेला हुनुहुन्छ? यही नै चिन्ह हो इसाई हुनुहुनको। यदि आज मैले यहाँ हेरेँ भने कसैको लुगामा नाइक मार्क लेखेको तुरुन्तै पाउँछ, कसैको कोकाकोला, कसैको पेप्सी, यस्तै खाले धेरै खालका चिन्हहरू देख्छु। हामीहरूको पनि कुनै न कुनै चिन्ह हुन जरुरी छ र यो चिन्ह यो हो कि रातो आगो जस्तै तातो प्रेमको बाटो हो र अरू कसैको मद्दतको लागि अघि बढ्छ, जो आत्मिक फलको बाटोमा हिँड्छ, जो दयालु छ अनि उदार छ अनि मानिसहरूसित त्यस्तै व्यवहार गर्छन् जस्तो कि अरूले आफूसित गरोस्, जो आदरणीय छ र क्रुद्ध नहोस्, मित्र बसोस्। यस्ता धेरै कुराहरू जो तपाईँ स्कुल गएर सिकिरहनु पर्दैन। केही फरिसीहरू येशू सामु आएर जान्न चाहे कि कुन चाहिँ आज्ञा सबभन्दा वजनदार छ, कुन चाहिँ हलुङ्गो छ। ठिक यस्तै कुरा विस्तारित बाइबलमा लेखेको छ। आज्ञामध्ये कुन चाहिँ गह्रौँ छ अनि कुन चाहिँ हलुको छ। हामीलाई वजनदार वचन दिनुहोस्। ठिक छ, तपाईँलाई आज गहिरो गह्रौँ वजन चाहिएको छ। येशूले भन्नुभयो, ठिक छ, यहाँ सबभन्दा भारी कुरा म तिमीलाई भन्न सक्छु, गहिरो कुरा सिकाउन सक्छु। आफ्ना परमप्रभु परमेश्वरसित भित्री हृदयदेखि सम्पूर्ण प्राणबाट, आफ्नो पूर्ण मनबाट र सम्पूर्ण शक्तिबाट प्रेम गर। र मैले तपाईँलाई भनेका 10वटा कुराहरूमध्ये यदि तपाईँले एउटा मात्र निर्वाह गर्न सक्नुहुन्छ भने एउटै मात्र त्यो भार थाम्नुहोस्। किनभने अरू कुरा भन्दा पनि मानिससित कसरी व्यवहार गर्ने भनेर जानेपछि मेरो जीवनमा ठुलो परिवर्तन आयो। तपाईँले गर्न सक्ने सबैभन्दा ठुलो काम भनेको अरूको बारे ध्यान दिन सक्नु हो, किनभने हामी ज्यादै स्वार्थी प्राणी हौँ। यानि कि म भित्रभित्रै निहित छु, मेरो के होला, मेरो के होला, मेरो के होला, मेरो के होला। र परमेश्वरले हामी यसरी जीवित होस् भन्ने चाहनु भएको होइन। उहाँले चाहनु भएको यो हो कि हामीले अरूहरूको लागि के गर्न सक्छौँ अनि अभिप्रायसहित सोचौँ। र मैले त्यही गरेँ। आज बिहान बस्दा मैले सोचेँ कि ठिक छ परमेश्वर, आज म कसैलाई आशिष दिन चाहन्छु। मैले यो मात्र भन्न लागेको होइन कि थाहा छ आशिषको अर्थ यहाँनिर प्रचार पनि हुनसक्छ। थाहा छ मेरो व्यक्तिगत जीवनमा मेरो आफ्नो सानो ठाउँ छ। ठिक छ परमप्रभु, म कसैलाई आशिष दिन चाहन्छु। अनि मेरो दिमागमा कुरा घुम्न थाल्यो, मेरो अगाडि को आउला? यानि कि 30 सेकेन्ड भएर परमेश्वरले मलाई केही कुरा देखाउनु भयो, मैले कसैको लागि केही गर्न सक्छु भने। परमेश्वरले कसैलाई भन्नुभएको थियो, तिमीले आशिष दियौ भने उनीहरूको लागि धेरै ठुलो अर्थ लाग्नेछ, साँच्ची नै तिनीहरू उत्साहित हुनेछ। र परमेश्वरको स्तुति गरौँ। तर मैले यसबारे सोच्नुपर्छ। यो मेरो दिमागमा त्यसै आउँदैन, म भित्र त्यसै प्रवेश गर्दैन। मैले यस्तो खालको विचारहरूको खोजी गर्नुपर्छ। के मैले भनेको तपाईँले बुझ्नुभएको छ? केही कुरा अभिप्राय लिएर गर्नुहोस्। यस्तो मान्छे नबन्नुहोस् जस्तो सामु 3 स्वर्गदूत आउनेछन् अनि 2वटा बाजा बजाउनेछन्, 4-5वटा निजी अगमबाणी गर्नेछन् र 5चोटि सोच्नेछन् कसैको मद्दतको लागि पाइला बढाउनुभन्दा अगाडि। ल परमेश्वर, यदि तपाईँ साँच्चै हुनुहुन्छ भने मलाई लाग्छ कि हामीले मानिससित कसरी व्यवहार गर्छौँ त्यसैमा प्रेम देखिन्छ। र हामीले हाम्रो पेसालाई आफ्नो आवश्यकता पुरा गर्नको लागि प्रयोग गर्नुहोस्। तपाईँसित भएको कुरालाई आवश्यकता पुरा गर्नको लागि प्रयोग गर्नुहोस्। अभिप्राय लिएर समृद्ध बन्नुहोस्। यस अर्थमा समृद्ध हुने प्रार्थना नगर्नुहोस्, तपाईँले धेरै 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 पाउन सकोस्, तर यसमध्ये केही भाग अरूलाई आशिषमा लाउने निदो गर्नुहोस् र दैनिक जीवनमा पनि मानिसहरूको लागि केही गर्नुहोस्। तपाईँसित काम गर्ने मानिसहरू, आफ्नो परिवारका मानिसहरू, तपाईँले मन पराउनु भएको वा मन नपराएको पनि, कहिलेकाहीँ यो नै सबैभन्दा प्रभावशाली उपहार हुने गर्दछ। प्रेम भनेको आफ्नो बलिदान हो। प्रेमको बाटोमा हिँड्दा तपाईँले सधैँ केही न केही मूल्य चुकाउनु पर्ने हुन्छ र एउटा कारणले गर्दा मानिसले आफूलाई गर्नुपर्ने जति गर्दैन। बाइबलमा लेखेको छ, परमेश्वरले प्रेमले हामीलाई बाँधिराख्छ, हामीलाई अनुशासित राख्छ, यसले मद्दत गर्छ, किनकि अरूसित प्रेम गर्छौँ, किनकि हामी त्यो भन्दैनौँ जुन भन्न चाहन्छौँ, किनभने उनीहरूसित प्रेम गर्छौँ, तिनीहरूको गल्ती देखाउने गर्दैनौँ हामीले। प्रेमले असङ्ख्य पापहरू ढाक्दछ, त्यसैले त्यसको बढाइ चढाइ गर्न दिँदैन, त्यसले त छोप्छ। प्रेम भनेको परमेश्वरले हामीलाई दिनुभएको जीवनको स्तर हो। यो दिव्य फल हो, यो परमेश्वरबाट प्राप्त छ। परमेश्वर नै प्रेम हुनुहुन्छ र परमेश्वर जहाँ हुनुहुन्छ प्रेम त्यहीँ हुनेछ। यहाँ कतिजनाले परमेश्वरको सङ्गतिमा अझै रहन चाहनुहुन्छ? मसित पहिलो यूहन्ना 4 हेर्नुहोस्।
साँच्चै भन्यो भने मैले परमेश्वरको उपस्थिति देखेको छु, परमेश्वरको उपस्थिति अनि परमेश्वरको पुस्तक पढेको छु र परमेश्वरको सङ्गतिमा अघि बढ्दै पुस्तक पढेको छु र मैले धेरै अध्ययन गरेको छु। थाहा छ, कहिलेकाहीँ हामी वास्तवमै आत्मिक हुने कोसिस गर्छौँ अनि परमेश्वरको उपस्थितिमा रहने कोसिस गर्छौँ र हामीले गर्न सक्ने भनेको एउटा हो त्यो। तर मैले मेरो जीवन नै बदलिने केही कुरा पाएको थिएँ। पहिलो यूहन्ना 4:12, परमेश्वरलाई कहिले कसैले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ, यसलाई कायम राख्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम, जुन प्रेम शुद्ध रूपमा उहाँकै हो, हामीमा सिद्ध, पूर्ण, परिष्कृत, सम्पूर्ण रूपमा शुद्धिकृत भएको हुन्छ। अब म चाहन्छु कि उहाँले भन्नुभएको यो कुरा नछुटाउनुहोस्। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर त्यही रहनुहुन्छ। तपाईँले कुनै पनि बेला अरूसित प्रेम गर्नुहुँदा, चाहे त्यो कसैलाई उत्साहित गर्न होस् या तिनीहरूको खाँचो टार्न होस् वा तिनीहरूलाई केही दिन होस्, तिनीहरूलाई क्षमा गर्दा होस्, परमेश्वर त्यही रहनुहुन्छ। के तपाईँ परमेश्वरको सङ्गतिमा रहन चाहनुहुन्छ? आगो चाहिँ रातो र तातो प्रेममा रहनुहोस्, किनभने तपाईँले जुनसुकै बेला त्यस्तो प्रेम प्रकट गर्नुहुँदा परमेश्वर त्यहीँ रहनुहुनेछ। परमेश्वरको उपस्थितिमा रहने यो नै सबभन्दा उत्तम उपाय हो। परमेश्वरको उपस्थितिमा रहनु पनि आत्मिक पक्ष हुन्छ, यो थाहा छ। हामी हाम्रा शान्त समयको आनन्द उठाउँछौँ र परमेश्वरको उपस्थितिमा बस्छौँ। तर यदि तपाईँ सत्य जान्न चाहनुहुन्छ भने मेरो विचारमा परमेश्वरको उपस्थितिमा डुबिरहनु भनेको हामी आफ्नो कामको लागि तयार हुनु हो अनि यो प्रेम ग्रहण गर्नु हो। र परमेश्वरको उपस्थिति महसुस गर्न हामीले व्यवहारिक हुन जरुरी छ र त्यो भने हामी बाहिर संसारमा गएर केही गर्नुपर्छ, न कि कुनामा बसिरहने हो। हामीले यो कुराको निश्चय गर्नुपर्छ कि थाहा छ, हामीले आफ्नो विश्वासलाई व्यवहारिक रूपमा राम्रो बनाएका छौँ। अलौकिकताको ढोङ मात्र गरिरहने होइन अनि सबै कुरा खुट्याएर रहने पनि होइन। बरु तपाईँले मानिसलाई आवश्यकतामा किन खुट्याउनुहुन्छ अनि त्यसलाई पुरा गर्नुहुन्न? जहाँ प्रेम हुन्छ त्यही परमेश्वर हुनुहुन्छ। आवश्यकता पत्ता लगाउनुहोस्, मानिसहरूले के चाहन्छन् त्यो सुन्नुहोस्। मसित काम गर्ने एउटी केटीले एकपटक सबै कुरा भनेकी थिइन् कि तिनलाई वास्तवमा तिनी ब्राइटन कम्पनीका सामानहरू मन पराउँदा रहेछन् र त्यो पसलमा पर्सहरू, जुत्ताहरू, किचनहरू अनि सनग्लास सबै सामान पाइँदो रहेछ। र मैले त्यो कुरा सुनिरहेँ किनभने मैले सुन्ने अभ्यास गरिरहेको थिएँ। मानिसहरूले के चाहन्छन् भनी म जान्न चाहन्थेँ, तिनीहरूको आवश्यकता के भनी म जान्न चाहन्थेँ। मलाई यस्तो नभन्नुहोस्, मानिसले के गर्नुपर्छ भने तपाईँलाई थाहा छैन, तपाईँको लागि के गर्नुपर्छ भन्ने थाहा छैन भन्नुको अर्थ यो होइन कि तपाईँले कुरा सुन्नुभएको छैन। किनभने मानिसले आफूले चाहेको कुरा तपाईँलाई भन्छन्। मैले कसैलाई पठाएर गिफ्ट सर्टिफिकेट मगाएँ र अनि उनलाई दिएँ र उनी रुन थालिन् र भन्न थालिन्, तपाईँलाई थाहा छ मलाई यो गिफ्ट सर्टिफिकेटको अर्थ छैन जति कि तपाईँले मेरो कुरा सुनिदिनु भयो अनि मैले भनेको कुराहरू सम्झिराख्नुभयो। मैले संसारभरिको मानिसलाई चुनौती दिँदै आएको छु, आज तपाईँलाई चुनौती दिँदैछु, किनकि मैले सधैँ यस्तै गर्दै आएको छु हरेक सभाहरूमा। के तपाईँ आफ्नो भित्री हृदयदेखि परमेश्वर सामु यो प्रतिबद्धता पोख्नुहुन्छ? कमसेकम हरेक दिन एकजना मानिसको आवश्यकता पुरा गर्नेछु। तपाईँहरूमध्ये कतिजनाले यस्तो प्रतिबद्धता पोख्न तयार हुनुहुन्छ? एउटा काम, मात्र एउटा काम हरेक दिन। थाहा छ यो सुन्दा सामान्य लाग्छ, तर म के भन्छु भने तपाईँले यस्तो गर्नुपर्छ। विशेष गरी त्यस्तो बेला जति बेला तपाईँ वरिपरिको मानिसको सोचाइ तपाईँको जति बृहत हुँदैन, त्यसले सायद तपाईँलाई आफूले चिने जानेकोहरूको घेरा नागेर अपरिचित मानिसहरूबाट यो काम सुरु गर्नुपर्ने हुन सक्छ। एक दिन म पसल गएको थिएँ, यस्तो महसुस भयो कि परमेश्वर मबाट कुनै महिलाको लागि इयरिङको मूल्य तिर्दियोस् भन्ने चाहनुहुन्छ। ती महिला को हुन् मलाई थाहा थिएन। तिनले मलाई के पो भन्यो हो, त्यसैले म तिनी भएतिर गएर मेरो हातमा $50 थियो र मैले भने, सुन्नुहोस् त, थाहा छ म इसाई हुँ, म यस्तो महसुस भयो कि परमेश्वर आज तपाईँलाई आशिष दिन चाहनुहुन्छ, उहाँ तपाईँसित प्रेम गर्नुहुन्छ, त्यसैले यो पैसा तपाईँको हियरिङको लागि। जति सक्छ त्यति छिटो म भागिहालेँ, किनकि तिनले बौलाई भनेको म सुन्न चाहन्नथेँ। र मैले एउटा कथा सुने। महिनौ महिनापछि ती महिला मलाई टिभीमा हेरेर चिन्ने एकजनासित आएकी रहेछिन् र ती महिलाले छिमेकीले सधैँ मेरो हाँसो उडाउँदी रहेछिन् र तिनले भनिन् कि यी यस्ता उपदेशक हुन् जसले तिमीबाट पैसा असुल्नेछ र असुलिरहनेछ। र तिनले जवाफ दिइन् कि अह होइन, यी महिला त साँच्चीकै महिला हुन् र मलाई भन्न दिनुहोस् कि तिनले के गरिन्। अनि तिनले आफ्नो कथा सुनाइन् र तिमी सामु गएको एरिङको पैसा तिर्दिएको कुरा भनिन् र त्यो मान्छेले मलाई हेर्ने गर्थ्यो र आखिरमा त्यसको बचावट भयो। त्यसैले तपाईँले यो कहिले जान्न सक्नुहुन्न कि परमेश्वरको बाहुलीमा के छ र उहाँले तपाईँको हृदयमा हालिदिनु भएको कुराले एकछिनको लागि अर्थ नलाग्दा तर त्यसले तपाईँलाई आह्लादित बनाउनेछ र मानिसहरूले सोध्छन् भन्ने कुराको सधैँ ख्याल राख्छौ। र म के भन्छु भने यो संसारमा यस्ता मानिसहरू पनि छन् जसको लागि केही पनि गरिदिने कोही हुँदैन, यानि कि कसैले पनि दिएन र कसैले कहिलेकाहीँ थाहा छ अर्को पक्षको कुरा गर्दा यस्तो समय थियो जति बेला तत्काल आज्ञा पालन गर्दिनँ, त्यसपछि मलाई ज्यादै नराम्रो महसुस भयो। एकचोटि धेरै सहुलियत दरमा जुत्ता बेच्ने पसलमा गएको थिएँ। त्यहाँ मेरो अगाडि एउटा महिला बसेको थियो जसको हातमा धेरै जुत्ता थियो र परमेश्वर मलाई ती महिलाको जुत्ताको पैसा तिर्दिन भन्दै हुनुहुन्थ्यो र मैले सोचेँ कि तिनले मलाई बौलाई ठानेछिन्, त्यसैले म त्यहाँ लामो समयसम्म बसिनँ र तिनले अगाडि बढिन् र जुत्ताको बिल बनाउने ठाउँतिर लम्किन्। अनि सामान समेट्दै जब तिनले आफ्नो सँगालीको जुत्ताको पैसा तिर्न खोजिन्, तिनीसँग पर्याप्त पैसा थिएन। मलाई यसले नराम्ररी छोयो। म मात्रै होइन, के मैले तिनी सामु असहज महसुस गर्न चाहदिनँ थिएँ, तर परमेश्वर सामु मलाई लज्जित हुनुपर्नेछ, किनभने मैले आफ्नो आज्ञाको पालन गरिनँ। म सधैँ 100% सफल हुन्छु भन्ने छैन, तर धन्यवाद परमेश्वर, म मेरो बाटोमा छु र म चाहन्छु कि परमेश्वरले मलाई उहाँले मानिसको लागि गर्न चाहनुभएको कामको लागि प्रयोग गरोस्। तर कुनै त्यस्तो अनुभूति होइन कि हामीले प्रकट गर्नको लागि हाँसको जस्तै उफ्रा उफ्रिनुपर्छ। म मेरो श्रीमानसित अहिले धेरै प्रेम गर्छु, 40 वर्ष अगाडि विवाह हुँदा भन्दा। थाहा छ यसको अर्थ गलत लाग्ने छैन भन्ने मलाई आशा छ, तर जब म उसलाई देख्छु मेरो हृदय छातीभित्र नअटिने गरी धड्किन्छ। उसले भन्छ, ओ थाहा छ, साँच्चै भन्यो भने देव आएर मलाई अँगालोमा लिँदा मलाई आनन्द लाग्छ, तर म यस्तो छुइनँ। यो प्रेम होइन। प्रेम भनेको योभन्दा गहिरो हुन्छ र प्रेमले तपाईँलाई केही गर्न भन्ने उत्प्रेरित गर्छ। थाहा छ, प्रायः जसो हामी यही सोच्ने गर्छौँ, किनकि येशूले भन्नुभएको छ कि हामीले पाउने कुरा आफसे आफ हामी सामु आउने गर्दछ। बाइबलको यूहन्ना 14 लेखेको छ कि उहाँले हाम्रो लागि शान्ति छोड्नु भएको छ, तर शान्ति हामीले जीवनमा हासिल गर्नको लागि आफैले रोज्नु पर्नेछ। र मैले जानेको छु कि मैले गर्ने कामको लागि आफ्नो विचार अनुसार तयारी गर्नुपर्छ र यो बाइबलले सत्य हो र सबैमा लागू हुन्छ। मन जहाँ जान्छ मान्छे त्यसको पछि लाग्छ। परमेश्वरले आशिष दिनुहुन्छ।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।